हेलो सबैजनालाई नमस्ते र तपाईहरु सबैजनालाई आजको मेरो घरेलु भिडियोमा स्वागत गर्न चाहन्छु। अनि मेरो भिडियो अथवा मेरो बोल्ने शब्दहरूमा तपाईहरुले पक्कै पनि गलत पाउनुहुनेछ, त्यसको निम्ति सर्वप्रथम माफी माग्दै यो भिडियो सेयर गर्न जाँदैछु। धेरैजना मेरो साथीभाइहरूले आजकल अर्ग्यानिक पाराले चुल्हामा पकाएको भिडियो आउँदैन त भनेर सोधिरहनु भएको थियो र अहिले बर्खाको समयमा चाहिँ मेरो दाउरा बाल्ने चुल्हाको हालत चाहिँ यस्तो छ। मेरो यो दाउरा बाल्ने चुल्हाको माथि छानामा चाहिँ पाल ओढाएको कारणले गर्दा पानी धेरै पर्यो भने चाहिँ सबै पानी चाहिँ किचनभित्र पस्ने गर्छ। त्यसै कारणले गर्दाखेरि अहिले घडी चाहिँ मैले किचन सारेको छु र आज चाहिँ मलाई अजी लिनु आउनुभएको थियो। तैँले अर्ग्यानिक सब्जी मन पराउँछस्, अलिअलि छ हिँड लिनु भन्नुभएको थियो र चाहिँ किचन सिनिक्क बनाइराखेँ। किनभनेदेखिलाई अर्ग्यानिक सागसब्जी पाएपछि चाहिँ म यो चुल्हामै पकाउनु इच्छा गर्छु भनौँ न है। त्यही कारणले गर्दाखेरि अजीकोमा सब्जी लिनु गएँ अनि अजीकै घरमा बसेर केलाई कुलाई बनाइसकेपछि चाहिँ हतार हतार घरमा आएर चाहिँ सब्जी बनाएँ। अनि यही भिडियो चाहिँ तपाईहरुसँग सेयर गर्न जाँदैछु है। र तपाईहरुले पनि यो भिडियो हेरेर अवश्य पनि मन पराइदिनुहुन्छ अनि प्रतिक्रिया पनि राखिदिनुहुन्छ भनेर आशा राख्दै यो भिडियो सेयर गर्न जाँदैछु। अजी र म भएर चाहिँ केराइ पनि सक्यो मुन्टा। अब यहाँ रहेछ। Thank you अजी। त्यसपछि फेरि हाम्रो अजीले चाहिँ मलाई फेरि काँक्रा पनि दिनुहुन्छ अरे हो। अन्त यहाँ टिप्नु हामी दुईजना चाहिँ गएको अब काँक्रा। धन्यवाद तपाईँलाई धेरै धेरै।
रुख टमाटर पनि टिप्नु कत्रो रहेछ नि।
यो रुख टमाटर पाएको हो।
अब पाक्छ। खिचेर हाल्यो न फोटो।
फोटो खिचेर हालिदिउँ न भन्नुपर्छ अझै। फोटो खिचेर हालिदिन्छ कि?
किन्नु आउँछ नि त।
आमामामा, रुख टमाटर पनि फलेको रहेछ है। काँक्राहरू कति छैन त अझै। नमस्ते गर्नु सबैजनालाई। मसला रेडी भयो। यो सुक्खा खोर्सानी, यो अर्ग्यानिकै लसुन हो। त्यसपछि यहाँनिर प्याज छ। यहाँ कराई पनि तात्तिँदैछ। सब्जी छ्वाइँ पारेको साउन्डै मजाको सुन्थ्यो, तर मेरो छेउमा बस्ने नानीको चाहिँ फोन आएको कारणले गर्दा यो साउन्डलाई चाहिँ मैले म्युट गरिदिएको छु है।